नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। विद्युतीय उपकरणको प्रयोग गर्न थालेपछि हाम्रो जीवनशैली बदलिएको छ। जीवनका हरेक पाटामा यी यन्त्र एवं उपकरणको प्रयोग हुन थालेपछि हाम्रो जीवन अत्यन्त सुगम बनेको छ। तर हाम्रो जीवनशैलीमा लामो समयदेखि घुलमिल भइरहँदा यी यन्त्र एवं उपकरणले मानव स्वास्थ्यमा गहिरो असर समेत पुर्याउँदै गएको छ। यी उपकरणको यथोचित प्रयोग गर्न जाने हाम्रो जीवन सुगम बन्छ भने अनुचित एवं अत्यधिक प्रयोगले स्वास्थ्यमा मात्र होइन, मानसिक शान्ति र आर्थिक स्थितिलाई समेत धक्का पुर्याउँछ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ के के छन् विद्युतीय उपकरणको प्रयोगले पार्ने स्वास्थ्यमा असरहरू। नम्बर 1, आँखामा असर। विद्युतीय उपकरणको अत्यधिक प्रयोगले असर पार्ने प्राथमिक अङ्ग भनेको हाम्रो आँखा हो। यी उपकरणको स्क्रिनबाट उत्सर्जित प्रकाशले हाम्रो आँखालाई सर्वाधिक असर पार्दछ। लगातार स्क्रिनमा हेरिरहँदा आँखामा कम्प्युटर भिजन सिन्ड्रोम नामक श्रृङ्खलाबद्ध समस्या देखा पर्ने गर्दछ। विशेष गरी मोबाइल फोन, ट्याब्लेट, ल्यापटप वा कम्प्युटरको स्क्रिनमा लगातार हेर्दा हाम्रो आँखामा सुक्खापन बढ्न जान्छ। स्क्रिनमा लगातार हेर्दै गर्दा हामी आँखा झिम्काउन भुल्दछौँ, फलत आँखा सुक्खा हुने गर्दछ। सामान्यतया 1 मिनेटमा 15 पटकसम्म हाम्रो आँखा झिम्किने गर्दछ, तर स्क्रिनमा लगातार हेर्दा आँखा झिम्काउने दर 5 देखि 7 पटक मात्र हुने गर्दछ, जसले आँखा सुक्खा बनाउँछ र कम्प्युटर भिजन सिन्ड्रोम देखा पर्दछ। यसको अलावा स्क्रिनमा हेरिरहँदा आँखा सुक्खा हुने समस्याले रेटिनाको ओसिलोपन समेत नष्ट हुने हुँदा दृष्टिनाश पनि हुन सक्छ। नम्बर 2, कानमा समस्या। मोबाइल फोनको लगातार प्रयोग गर्दा कानको श्रवण शक्ति पनि क्षय हुन सक्छ। यसका अलावा टिनिटसको समस्या पनि हुन सक्छ। केही अध्ययनहरूले मोबाइलको अत्यधिक प्रयोगले एकोस्टिक न्युरोमाको समस्या समेत हुने दर्शाएका छन्। नम्बर 3, गर्दन काँध दुख्ने समस्या। मोबाइलमा लगातार कोत्लिरहँदा ढाड, कम्मर, गर्दन दुख्ने समस्या आउन सक्छ। यसका अलावा मोबाइल पक्रेर लगातार कुरा गरिरहँदा एकातिर ढल्कनु पर्ने हुँदा काँध र गर्दनमा अतिरिक्त दबाब पर्न जान्छ। फलत ढाड, कम्मर, गर्दन, काँध र टाउको दुख्ने समस्या देखा पर्न सक्छ। नम्बर 4, औँला, नाडी र जोर्नीमा पीडा। लगातार मोबाइल, ट्याब्लेट, कम्प्युटर एवं ल्यापटप चलाइरहँदा औँला, नाडी एवं अन्य जोर्नीमा पनि दीर्घकालीन पीडा हुन सक्छ। लगातार कम्प्युटरको किबोर्ड हानिरहँदा कार्पल टनल सिन्ड्रोम जस्तो बिरामी पनि हुन सक्छ। नम्बर 5, नोमोफोबिया। मोबाइल फोनको प्रयोगमा लत लागेकालाई एकछिन मोबाइल फोन नचलाउँदा छटपटिने, रिसाउने, मुरमुरिने, झगडा गर्ने जस्ता मानसिक उन्मादता देखाउने गर्दछन्। यस समस्यालाई चिकित्सीय भाषामा नोमोफोबिया भन्ने गरिन्छ। नम्बर 6, ध्यान केन्द्रित नहुने। विद्युतीय उपकरणको प्रयोग धेरै गर्ने गर्दा ध्यान नलाग्ने र विषय विश्लेषण गर्ने क्षमता घट्ने जस्ता मानसिक समस्या देखा पर्दछन्। नम्बर 7, छालामा समस्या। विद्युतीय उपकरणको अत्यधिक प्रयोगले यसबाट निस्कने प्रकाश हाम्रो छालामा, त्यसमा पनि अनुहारको छालामा परिरहने हुँदा छालाका कोषहरू मर्दै जाने, छाला चाउरी पर्ने जस्ता समस्या देखा पर्दछन्। फलत व्यक्ति समयभन्दा पहिले नै बुढो जस्तो देखिने गर्दछ। नम्बर 8, क्यान्सर। विद्युतीय उपकरण, त्यसमा पनि मोबाइल फोनको अत्यधिक प्रयोग गर्ने गर्दा ग्लायोमा, एकोस्टिक न्युरोमा, मेनिन्जियोमा जस्ता समस्याको जोखिम बढ्छ। नम्बर 9, प्रजनन क्षमतामा ह्रास। विद्युतीय उपकरणबाट निस्किने रेडिएसन एवं ताप दुवै प्रजनन प्रणालीका लागि हानिकारक सिद्ध भइसकेका छन्। यी उपकरणको प्रयोगले पुरुषमा शुक्रकीटको सङ्ख्या कम हुने, वीर्यको गुणवत्ता कम हुने एवं नपुंसकता जस्ता समस्या देखा पर्दछ भने महिलामा पनि बाँझोपनको समस्या आउन सक्छ। नम्बर 10, अनिद्रा।
मोबाइल फोन लगायतका स्क्रिन भएका विद्युतीय उपकरणको प्रयोगले निद्रा सम्बन्धी समस्या थपिदिन सक्छ। विशेष गरी सुत्ने समय पूर्व स्क्रिन हेर्ने बानीले अनिद्राको समस्या ल्याउँछ। नम्बर 11, नैराश्यता। नैराश्यता एउटा मानसिक बिरामी हो। खास गरी विद्युतीय उपकरणको दुनियाँमा रमाउनेले आफूलाई आफ्ना साथीभाइ एवं परिवारजनसँग टाढा राख्ने हुँदा पारिवारिक माया, ममता, सद्भाव एवं साथीसङ्गीको साथ, सहयोग र शुभकामनाबाट वञ्चित रहने हुँदा उसलाई एक्लोपनले सताउन थाल्छ। फलत यी समस्या निराश वा नैराश्यताको रूपमा प्रकट हुने गर्दछ। नम्बर 12, स्मृति नाश। मोबाइल, ल्यापटप एवं ट्याब्लेट जस्ता उपकरणलाई मानिसले डायरी, नोटप्याडका रूपमा सूचना भण्डारणका लागि पनि उपयोग गर्ने हुँदा प्रयोगकर्तामा यी उपकरणप्रति निर्भरता बढ्दै गइरहेकाले सूचना याद राख्ने क्षमतामा ह्रास आउँछ। नम्बर 13, स्नायु क्षय। मोबाइल फोनबाट निस्कने इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले स्नायु तन्तुको डिएनए ड्यामेज गर्न सक्छ। स्नायु तन्तुको डिएनए ड्यामेज हुँदा यसले स्नायु कार्यप्रणालीमा पनि असर पार्न सक्छ। फलत एकाग्रता, ध्यान र लयमा समस्या देखिनका साथै श्रव्य दृश्य र चाल नियन्त्रण जस्ता क्रियामा पनि समस्या देखिन सक्छ। नम्बर 14, मुटुको समस्या। मोबाइल, ट्याब्लेट एवं कम्प्युटर जस्ता विद्युतीय उपकरणको प्रयोगले मुटुको चाल सम्बन्धी समस्या निम्त्याउन सक्छ। साथै यी उपकरणको अत्यधिक प्रयोगले शारीरिक निष्क्रियता बढाउने हुँदा मुटु रोगको समस्या पनि बढ्ने गर्दछ। नम्बर 15, आनी बानीमा परिवर्तन। मोबाइल फोन लगायत अन्य उपकरणको अधिक प्रयोगले मानिसलाई साथीभाइ, परिवार एवं समाजबाट टाढा लैजान्छ। फलत प्रयोगकर्ताको आनीबानी असामाजिक हुने, स्वार्थी, एकलकाटे एवं अपराधिक संस्कृतिले प्रश्रय पाउने जस्ता समस्या देखा पर्न सक्छन्। नम्बर 16, दुर्घटना। रोड ट्राफिक दुर्घटनाका धेरै कारणहरूमध्ये महत्त्वपूर्ण कारण विचलित ड्राइभिङ पनि हो र विचलित ड्राइभिङको पहिलो कारक तत्त्व मोबाइल फोन हो। सवारी चलाउँदा हातले पकडेर फोन सुन्दा, म्यासेज पठाउँदा, अडियो भिडियो सुन्दा वा हेर्दा वा गेम खेल्दा चालकको ध्यान विचलित हुने हुँदा यसले दुर्घटना निम्त्याउँछ। विभिन्न अध्ययनले दर्शाए अनुसार चालकले वाहन चलाउँदाका बखत मोबाइल चलाउँदा दुर्घटना हुने सम्भावना 4 गुणाले बढेर जान्छ। नम्बर 17, सङ्क्रमणको सम्भावना। मोबाइल फोन एवं अन्य विद्युतीय उपकरणको लगातार प्रयोग गर्दा त्यहाँ पसिना, सिगान, थुक, चिप्रा, खानाको पार्टिकल जस्ता जैविक मल जम्ने र त्यहाँ ब्याक्टेरियाहरू फैलिन सक्ने हुँदा लु, रुगाखोकी र सङ्क्रमण जस्ता समस्या आइरहने हुन्छ। नम्बर 18, शरीरमा राखिएका उपकरणलाई दखल पुर्याउने। मोबाइल फोन जस्ता विद्युतीय तरङ्ग पैदा गर्ने उपकरणले मुटुको पेसमेकर, श्रवण यन्त्र जस्ता उपकरणको कार्यक्षमतामा दखल पुर्याउँछ। Number 19, phantom vibration syndrome. Mobile phone पकेटमा कम्पन अर्थात् भाइब्रेसन मोडमा राख्नेहरू मोबाइलमा फोन नआउँदा पनि पकेटमा मोबाइल भाइब्रेट भएको महसुस गर्दछन्। यसलाई चिकित्सकहरू प्यान्टम पकेट भाइब्रेसन सिन्ड्रोम भन्दछन्। Number 20, cyber bullying. Mobile वा कम्प्युटरमा नेट चलाउनेहरू अक्सर साइबर बुलिङ वा साइबर उत्पीडनको शिकार हुने गर्दछन्। साइबर उत्पीडनमा विशेष गरी सामाजिक अफवाह फैलाउने, धम्की दिने, यौनजन्य सामग्री पठाउने, व्यक्तिगत सूचनाहरू खुलासा गरिदिने र उत्तेजक भाषण गर्ने जस्ता क्रियाकलाप पर्दछन्। नम्बर 21, व्यक्ति, परिवार र समाजसँग दूरी बढ्ने। यी विद्युतीय उपकरणको अति प्रयोगले व्यक्तिलाई अर्को व्यक्तिसँग दूरी बढाएको छ, परिवार र समाजसँग पनि दूरी बढाएको छ। फलत मान्छे आज सामाजिक भन्दा असामाजिक बन्दै गइरहेको छ। नम्बर 22, उपकरणको नशा। अध्ययनले दर्शाए अनुसार आज समाजमा विद्युतीय उपकरणको निर्भरता पनि बढ्दै गइरहेको छ र उपकरणको अभावमा मान्छे छटपटिने र नभई नहुने जस्ता समस्याले ग्रस्त हुँदै गइरहेको छ। नम्बर 23, गर्भवती महिलाले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन उत्सर्जन गर्ने उपकरण प्रयोग गर्ने गर्दा यसले गर्भको शिशुलाई समेत असर पुर्याउँछ। फलत शिशुको विकासमा पनि प्रभावित हुन सक्छ। नम्बर 24, मानसिक तनाव।
यी उपकरणको प्रयोगले दिमागी लोड बढ्ने हुँदा प्रयोगकर्ता चाँडै तनावग्रस्त हुन सक्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।